दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेको रिट आज सर्वोच्च अदालतमा सुनवाई भएन। दर्शकवृन्द, किन सुनवाई भएन भनेर सर्वोच्च अदालतसँग हामीले जिज्ञासा राख्ने हो, तर जताततैबाट जिज्ञासा आइरहेको छ। जिज्ञासा किन भएन, किन भएन, हिजो हेर्दा हेर्दैमा भएको रिट किन आज सुनवाई भएन, यो जिज्ञासा जताततैबाट आइराखेको छ र सामाजिक सञ्जालमा पनि त्यही किसिमका प्रतिक्रियाहरू आएका छन् र अदालतप्रति अलिकति नकारात्मक भावना व्यक्त पनि भइरहेका छन्, न्यायाधीशहरूप्रति नकारात्मक भावना पनि व्यक्त भइरहेका छन् कि सुनवाई गर्ने चाहना भएन। 7 पटकसम्म लगातार हेर्न नमिल्नेमा पन्छिँदै गएको रिट मुस्किलले हेर्न मिल्नेमा परेको र एकपटक एक दिनको लागि बहस पनि भइसकेको, हेर्दा हेर्दैमा भनेर आजको लागि पेशी तोकिएको, आज पनि फेरि सुनवाई नभएपछि जिज्ञासा पैदा हुनु स्वाभाविक भयो, मानिसहरूमा सन्तास पैदा हुनु स्वाभाविक भयो। एकातिर राज्यले राजनीतिक प्रतिशोध साधेर रवि लामिछाने विरुद्ध मुद्दा चलाएको छ भन्ने लगभग पुष्टि भइसकेको छ। राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले जस्तो सुकै तर्क गरून्, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाणित गर्ने आधार राज्य शक्तिसँग छैन। राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले रवि लामिछाने विरुद्ध सहकारी ठगी गरेको प्रमाण पेश गर्न सकेका छैनन्, पेश गर्न सक्ने अवस्था पनि छैन, किनकि रवि लामिछानेले सहकारी ठगी गरेकै छैनन्। सहकारी ठगी गर्यो भनेर जुन आधार लिएर मुद्दा चलाउने काम भएको छ, त्यो सहकारी ठगी आकर्षित हुनै नसक्ने अवस्था हो। त्यो कम्पनी ऐन अन्तर्गत मुद्दा चलाइएको भए त्यो मुद्दाको जगबलियो हुन्थ्यो पक्कै पनि, तर सरकारले मन्त्री परिषदबाटै निर्णय गराएर सरकारवादी फौजदारी मुद्दा चलाउने, त्यसैमा जोडेर सङ्गठित अपराध चलाउने र सँगसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाउने भनेर रवि लामिछानेका विरुद्धमा गम्भीर खालको राजनीतिक प्रतिशोधको व्यवहार गरियो, जसको परिणाम राज्य सञ्चालनका अरू संयन्त्रहरू प्रभावित हुनु स्वाभाविक हो। दर्शकवृन्द, प्रधानमन्त्रीको चाहना के छ, सत्ता सहयात्री राजनीतिक दल नेपाली काङ्ग्रेसको चाहना के छ अथवा नेताहरूको चाहना के छ भन्ने कुरा जताततै पारदर्शी छ। सरकारी वकिलहरू प्रभावित भएका छन्, प्रहरीहरू प्रभावित भएका छन्। प्रहरीहरूले जाहेरवाला नरहेको अवस्थामा पनि सहकारी पीडितहरूलाई तिमीहरूको सहकारी बचत रकम फिर्ता हुन्छ, आऊ तिमीहरूले निवेदन देऊ भनेर बोलाएर प्रहरी कार्यालयमा बोलाएर निवेदन लेखिएको तयार पारिएको निवेदनमा दस्तखत गराएर सरकारवादी फौजदारी मुद्दा चलाइयो। यो लगातार रूपमा एकपछि अर्को एकपछि अर्को गर्दै जाहेरवालाहरूले जसरी आफू जाहेरीमा नाम भए पनि रवि लामिछानेको विरुद्ध वा कुनै व्यक्ति विशेषलाई किटानी गरेर आफूले जाहेरी दरखास्तमा दस्तखत नगरेको भनेर दाबी गरेर जब विज्ञप्ति नै सार्वजनिक गरेका छन्, सामाजिक सञ्जालमा सार्वजनिक भइरहेबाट पनि प्रष्ट हुन्छ कि रवि लामिछानेको विरुद्धमा गम्भीर खालको राजनीतिक प्रतिशोध भएको हो सरकारको तर्फबाट, जुन राजनीतिक प्रतिशोधलाई कार्यान्वयन गर्ने काम प्रहरीबाट भएको रहेछ भन्ने कुरा अहिले जाहेरवालाहरूले एकपछि अर्को गर्दै नाम फिर्ता लिन खोजेबाट प्रष्ट हुन्छ। दर्शकवृन्द, अब अदालतहरू प्रभावित हुने कुरा अलि अविश्वसनीय कुरा हुन्छ, तर अदालतहरूले चाहने हो भने, न्यायाधीशहरूले चाहने हो भने कुनै पनि मुद्दामा कस्तो खालको प्रमाण आएको छ, दर्ता हुन आएको मुद्दामा पेश भएका प्रमाणहरू कति विश्वसनीय छन्, पछि बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी भन्ने जो भाषा बोल्ने गरिन्छ थुन्सेकको आदेश गर्ने बेलामा, त्यो भाषालाई पक्षको हितमा हुने गरी, पक्षलाई नोक्सानी नपुर्याउने गरी, अथवा मैले बारम्बार चर्चा गर्ने गरेको छु, फौजदारी न्यायको सिद्धान्तलाई मध्यनजर गरेर सरकारवादी फौजदारी मुद्दाहरूमा कुनै पनि प्रतिवादीका विरुद्धमा प्रमाण छ कि छैन, यदि प्रमाण विश्वसनीय लाग्दैन, पछिसम्म ठहरे बमोजिम हुने गरी भन्दाखेरि पछि ठहर्ला कि नठहर्ला अनुमान गर्न त सकिन्छ नि। आज रवि लामिछानेले कर्जा लिएको भनेर पेश गरिएको तमसुकमा लेखिएको रवि लामिछानेको दस्तखत रवि लामिछानेको सक्कली दस्तखत होइन भनेर नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट आइसकेपछि पछि यो नक्कली नै ठहर छ भन्ने कुरा अनुमान गर्न न्यायाधीशहरूलाई त कुनै गाह्रो हुँदैन नि। तर अभियोग पत्रमा अभियोग मागदाबी भयो भन्दैमा पछि ठहरे बमोजिम हुने गरी नक्कली दस्तखतलाई प्रमाण बनाएर ल्याइएको आधारमा पनि 65 लाख रुपियाँ धरौटी शोभनीय थिएन। कास्की जिल्ला अदालतबाट भयो, जसको विरुद्ध उच्च अदालत पोखरामा सुनवाई हुँदैछ। अब सम्भवतः भोलि बिहिबार पेशी तोकिन्छ त्यहाँ पनि। यता सर्वोच्च अदालतमा पनि भोलि फेरि पेशी तोकिएको छ। किन स्थगित भयो आज? यो जताततै जो जिज्ञासा हो, यो जिज्ञासालाई पुरा गर्नै पर्छ, यो जिज्ञासा मेटाउनै पर्छ। त्यसकारण दर्शकवृन्द, जसले आजको पेशीलाई निकै आश्चर्यजनक मान्नु भएको छ, त्यति धेरै आश्चर्यजनक विषय चाहिँ होइन आजको पेशी स्थगित हुनुमा। हिजोको रवि लामिछाने सहितको रिट सुनवाईमा बसेका न्यायाधीश डाक्टर नकुल सुवेदी एउटा कुनै संवैधानिक इजलासमा तोकिएको रिटको सुनवाईमा पनि उहाँ सदस्य हुनुहुँदो रहेछ। संवैधानिक इजलास भन्दा साथ 5 जना न्यायाधीशहरूको पूर्व निर्धारित इजलास हुन्छ। हिजो तोकिएको आजको इजलास भन्दा पूर्व निर्धारित संवैधानिक इजलासले महत्त्व पाउँछ। त्यसकारण आज संवैधानिक इजलासमा डाक्टर नकुल सुवेदी न्यायाधीशलाई बस्नुपर्ने भएको कारणले गर्दा आज तोकिएको रवि लामिछानेको रिट सुनवाई हुन पाएन। अर्को न्यायाधीश जो बालकृष्ण ढकाल हुनुहुन्थ्यो, उहाँको अर्को इजलास तोकियो। एकजना इजलासमा बस्न नबन्ने भएपछि एकजनाले मात्र मुद्दा हेर्न मिल्दैन, त्यसकारण अर्को न्यायाधीशलाई पनि अर्को इजलास तोक्ने काम भयो। यसरी दुवैजना न्यायाधीशहरू एकजना संवैधानिक इजलासमा, एकजना अर्को छुट्टै इजलासमा बस्नुभयो र आज रवि लामिछाने र छविलाल जोशीको रिटको सुनवाई हुन पाएन। 73 नम्बरको रिट र बन्दी प्रत्यक्षीकरणको रिट। जिज्ञासा सामाजिक सञ्जालमा व्यापक भएको छ। बन्दी प्रत्यक्षीकरणको रिटले महत्त्व पाउनु पर्ने हो। बन्दी प्रत्यक्षीकरणको रिट भनेको सार्वजनिक बिदाको समयमा पनि सुनवाई हुनुपर्ने रिट हो भनेर पनि जिज्ञासा राखिएको छ। यो स्वाभाविक रूपमा सार्वजनिक महत्त्वको विषय हो, त्यसकारण सार्वजनिक चासोको विषय हुनु स्वाभाविक हो। र साथै सार्वजनिक बिदामा पनि दर्ता हुनुपर्ने, सुनवाई हुनुपर्ने प्रकृतिको रिट हो बन्दी प्रत्यक्षीकरणको रिट। तर पूर्व निर्धारित संवैधानिक इजलासले महत्त्व पायो। यसमा थप टीका टिप्पणी गर्ने र आशंकाहरू व्यक्त गर्ने ठाउँ छैन दर्शकवृन्द। हुन त कतिपय सन्दर्भमा सामाजिक सञ्जालमा चर्चा भइरहेको छ अहिले, यदि न्यायमूर्तिहरूले चाहेपछि मुद्दाहरू फटाफट निर्णय पनि हुने गर्छन् भनेर गभर्नर नियुक्ति प्रकरणमा त्यसको विरुद्धमा आएको रिट दरपिट विरुद्धको निवेदनको तत्काल सुनवाई, सुनवाई लगत्तै उनको नियुक्ति, उनको नियुक्ति लगत्तै उनको शपथ, यी गतिविधिहरूले पनि अदालत कति फास्ट ट्र्याकबाट अगाडि बढ्छ भन्ने कुराको सन्देश पनि न्यायमूर्तिहरूले दिएको देखिन्छ दर्शकवृन्द। त्यसकारण यस्ता विषयहरू गम्भीर विषयहरू हुन्। गम्भीर विषयहरूमा धेरै नकारात्मक बन्न पनि हुँदैन, धेरै नकारात्मक टीका टिप्पणी गर्नु पनि हुँदैन। अदालतको इजलास सुनवाई भइरहेको छ, भोलि फेरि पेशी तोकिएको छ। रवि लामिछाने र छविलाल जोशीको 73 नम्बरको रिट र बन्दी प्रत्यक्षीकरणको निवेदनमा भोलि सुनवाई हुनेछ। सुनवाईले भोलि निरन्तरता लिँदै गर्दा कानुन व्यवसायीहरूको बहस सकियो भने सम्भवतः भोलि नै रवि लामिछाने जेल मुक्त हुन सक्ने बलियो सम्भावना देखिएको छ। किनभने मैले बारम्बार भन्ने गरेको छु, रवि लामिछानेले सहकारी ठगी गरेको, सङ्गठित अपराध गरेको प्रमाणै छैन भन्ने कुरा प्रतिनिधि सभाको छानबिन समितिले पनि लेखेको छ। 5वटा जिल्लामा भएका अनुसन्धानबाट पनि यो कुरा पुष्टि भएको छ र साथै 4वटा जिल्ला अदालतहरूमा दर्ता भएका मुद्दाहरूले पनि जुन जुन विषयमा मुद्दा दर्ता भएका छन् ती विषयहरूमा सहकारी ठगीको प्रमाण कतै पनि पेश हुन सकेको छैन। त्यस आधारमा पनि मातहतका जिल्ला अदालत र उच्च अदालतहरूबाट हुँदै आएका बेरितका आदेशहरू सर्वोच्च अदालतबाट पक्कै पनि सच्याइन्छ भनेर आशा गर्न सकिन्छ दर्शकवृन्द। यसैबीच दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, जसको बारेमा मैले धेरै चर्चा गरेको छु, उहाँले रवि लामिछानेको विरुद्धमा देखाउनु भएको प्रमाण पेश गर्नु भएको छैन। यो विषयमा उहाँलाई अदालतको अवहेलना लाग्ने हो कि रवि लामिछानेको अवहेलना लाग्ने हो कि संसदको अवहेलना लाग्ने हो कि सार्वजनिक अपराधै लाग्ने हो कि के लाग्ने हो उहाँलाई अभियोग? अभियोग त केही न केही लाग्नै पर्छ। यति गम्भीर प्रकृतिको अपराध गगन थापाजीले गर्नुभएको छ, जुन अपराधको दण्ड उहाँले भोग्नै पर्छ। उहाँले दण्ड भोग्नुपर्ने दिन आउँछ पक्कै पनि, तर सर्वोच्च अदालतमा गगन थापाको विरुद्धमा चलिरहेको अवहेलनाको मुद्दाको जवाफ गगन थापाले सर्वोच्च अदालतमा एकजना वारेस मार्फत बुझाउनु भएको छ। उहाँलाई त्यो सुविधा छ।
अदालतको अवहेलनाको जवाफ वारेस मार्फत पनि पठाउन सकिन्छ अदालतले सुविधा दिएको खण्डमा। तर अदालतले आफै उपस्थित हुनु भनेर तोक्यो भने स्वयं उपस्थित भएर पनि जवाफ बुझाउनु पर्ने हुन्छ। तर गगन थापाजीको हकमा आफै उपस्थित हुनु भनेर अदालतको आदेश नभएको कारणले गर्दा वारेस मार्फत उहाँले जवाफ आज दर्ता गराउनु भएको छ। त्यो जवाफमा उहाँले बडा मिठो शब्द लेख्नु भएको छ। दर्शकवृन्द, म यहाँहरूलाई उहाँले जवाफमा लेखेको शब्द कोड गरेर म यहाँहरूलाई सुनाउन चाहन्छु। गगन थापाका तर्फबाट अधिवक्ता अमृत कुमार केसीले लिखित जवाब पेश गरेको कुरा जानकारी प्राप्त भएको छ। गगन थापाले वैशाख 11 गतेको दिन एउटा भाषणका क्रममा सर्वोच्च अदालतका न्यायाधीशहरूमाथि एउटा गम्भीर प्रश्न खडा गर्नुभएको थियो। खास गरेर 52 जना संवैधानिक नियुक्ति सम्बन्धी तत्कालीन प्रधानमन्त्री केपी ओलीको तर्फबाट भएका नियुक्तिहरू, जो 52 जना संवैधानिक नियुक्तिहरू सर्वोच्च अदालतमा निर्णयको प्रतीक्षा छ, अझै पनि त्यसमा निर्णय हुन सकेको छैन। त्यो 52 जनाको नियुक्ति सम्बन्धी सवालमा जो अदालतमा परेको थियो, ती संवैधानिक नियुक्तिमा परेका व्यक्तिहरूलाई तँलाई ठोक्दिउ, तँलाई ठोक्दिउ भनेर अदालतका न्यायाधीशहरूले बार्गेनिङ गर्दै हुनुहुन्छ कि क्या हो भन्ने प्रश्न गगन थापाले उठाउनु भएको थियो। गगन थापाको त्यो अभिव्यक्तिका विरुद्धमा अधिवक्ताहरू विशाल थापा र अनन्तराज लुइटेल, प्रतिभा उप्रेतीले सर्वोच्च अदालतमा अवहेलना सम्बन्धी मुद्दा दर्ता गराउनु भएको थियो। गगन थापाले यसरी सर्वोच्च अदालतको अवहेलना हुने गरी अभिव्यक्ति दिनुभयो, उहाँलाई हदैसम्मको कारबाही गरी पाऊँ भनेर निवेदन दर्ता गराएको कारणले गर्दा गगन थापालाई तपाईमाथि के कति कारणले अवहेलनाको कारबाही नगर्ने कारण पेश गर्नुहोस् भनेर अदालतबाट आदेश भएको थियो। त्यो आदेश अनुसार गगन थापाले आज पेश गर्नुभएको हो। पेश गरिएको त्यो जवाफमा उहाँले लेख्नु भएको छ, म कोड वर्ड बोल्दैछु, गगन थापाकै शब्द, मैले व्यक्त गरेका विचार संविधानको भावना र मर्म अनुरूप राज्यका संस्थाहरू सबल बन्न सकुन् र न्यायिक जवाबदेहिताको सिद्धान्तलाई सिरोपर गरियोस् भन्ने अभिप्रायबाट व्यक्त गरिएका हुन्। पब्लिक इन्ट्रेस्टका लागि असल नियतले व्यक्त गरिएका यस्ता सत्य तथ्यले अदालतको अवहेलना हुँदैन। तसर्थ कुनै पनि विचार र अभिव्यक्तिले अदालतको छवि धुमिल बनाउने कार्य गरेको अवस्थामा मात्र अवहेलनाको कारबाही हुन सक्दछ, अन्यथा हुन सक्दैन। लिखित जवाफमा भनिएको छ, त्यस अर्थमा मैले व्यक्त गरेको अभिव्यक्ति अदालतको न्याय सम्पादनको कार्यमा अवरोध गरेको वा आदेश वा फैसला अवज्ञा गरेको विषयसँग सम्बन्धित भई कुनै टीका टिप्पणी नगरेको प्रश्न हुँदा मेरा विरुद्ध दायर भएको प्रस्तुत अवहेलनाको निवेदन सारतः खारेज भागी रहेको छ। गगन थापाको यो जवाफले अब निश्चित रूपमा अदालती प्रक्रियामा अदालतको अवहेलना मुद्दा भनेको अदालतका न्यायाधीशहरूको स्वविवेकले के ठान्छ त्यही निर्णय हुने कुरा हो। दर्शकवृन्द, कुनै व्यक्तिले व्यक्त गरेका विचारमा आधारित अवहेलना मुद्दा, कुनै व्यक्तिले लेखेको आधारमा उठेको अवहेलना मुद्दा अथवा कुनै व्यक्तिले केही गरेर उठेको अवहेलना मुद्दा, कुनै पनि विषयमा अदालतको अवहेलना भयो भने, त्यस्तो विषय अदालतमा उठिहाल्यो भने त्यो उठेको विषयमा इजलासले, जो न्यायाधीशको इजलास तोकिएको हुन्छ ती न्यायाधीशले स्वविवेकले निर्णय गर्ने हो। स्वविवेक भन्नासाथ कस्तो प्रकृतिको अवहेलना हो, जाना जान बोलेर गरेर अवहेलना गरेको छ कि अथवा बोल्दा बोल्दै असावधानीवश बोलेको छ कि, नियतवश बोलेको छ कि, नियतवश गरेको छ कि, यी धेरै कुराहरू न्यायाधीशको अनुसन्धानका विषय बन्न जान्छन्। यसरी न्यायाधीशहरूले अदालतको अवहेलनामा निर्णय दिने गर्छन्। अब यो विषयमा कसरी जाने हो? संवैधानिक नियुक्तिका सवालमा गगन थापाले उठाएको प्रश्न हो। लामो समयदेखि संवैधानिक नियुक्ति बारेमा निर्णय गर्न अदालतबाट विलम्ब भयो। यसरी विलम्ब हुनु हुँदैन, विलम्ब गर्नु भएन न्यायमूर्तिहरूले भन्नु एउटा पक्ष भयो। तर गगन थापाजीले के भन्नुभएको छ त त्यहाँ भनेपछि न्यायमूर्तिहरूले यी संवैधानिक नियुक्ति भएका 52 जना जसका विरुद्धमा, जसका नियुक्तिहरू खारेज गरियोस् भनेर सर्वोच्च अदालतमा रिट परेका छन्, ती व्यक्तिहरूसँग, ती 52 जना नियुक्ति पाएका व्यक्तिहरूसँग बार्गेनिङ गर्दैछन् न्यायाधीशहरूले, तँलाई पड्काइदिउँ भनेर भन्दैछन् कि भन्ने प्रश्न उठाउनु भएको थियो। स्वाभाविक रूपमा यसलाई अलि गम्भीर रूपमा अदालतले पनि हेरेको छ।
भन्ने कुराको सन्देश केबाट बुझ्न सकिन्छ भने दर्शकवृन्द, यो अदालतको अवहेलना भन्ने मुद्दा दर्ता हुनु नै महत्त्वपूर्ण कुरा हो। सबभन्दा पहिले अदालतले गम्भीर प्रकृतिकै ठानेर दर्ता गरेको छ। दर्ता गरिसकेपछि कारण देखाउ आदेश समेत जारी गरेको छ। अब कारण देखाउँदाखेरि गगन थापाजीले आफूले व्यक्त गरेको त्यो अभिव्यक्ति स्वतन्त्रताको एउटा पक्ष हो। त्यसकारण अभिव्यक्ति स्वतन्त्रताको सवालमा मैले बोलेको कुरा अदालतको अवहेलना भएको छैन भनेर उहाँले अडान लिनुभएको छ। यानि कि मैले बोलेको कुरा ठिक हो, मैले बोलेको कुराले अदालतको अवहेलना गरेको छैन भनेर उहाँले अडान लिनुभएको छ। उहाँ आउनुपर्ने कसरी थियो भनेपछि यदि मैले बोलेको मेरो अभिव्यक्तिले अदालतको अवहेलना भएको ठहर छ भने म त्यसमा सजाय भोग्न तयार छु, कि त त्यसरी आउन सक्नु पर्थ्यो, कि गगन थापाजीले के भन्न सक्नु पर्थ्यो भनेपछि मेरो अभिव्यक्तिले अदालतको अवहेलना हुन पुगेको छ भने त्यसप्रति म दुखी छु, म माफी चाहन्छु, यसरी आउन सक्नु पर्थ्यो। दर्शकवृन्द, मैले पनि एकपटक अदालतको अवहेलनाको मुद्दा खेपेको छु। बहसको दौरानमा जिल्ला अदालत बाँकेमा मैले एउटा मुद्दामा बहस गर्दै थिएँ। लगातार 4 दिनसम्म बहस गरियो र 4 दिनसम्म बहस गरिसकेपछि जुन व्यक्तिको विरुद्धमा मैले बहस गरेको थिएँ त्यो व्यक्ति आफ्नै दिदीको हत्याको अभियोगमा अदालतमा उभ्याइएको थियो। थुनछेकको बहस चलिरहेको थियो। त्यो थुनछेकको बहस 4 दिनसम्म लगातार चलेपछि जिल्ला न्यायाधीशले आदेश गर्नुभयो थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने हाम्रो माग थियो। उहाँले तारिखमा छोडिदिनु भयो, धरौटी तारिखमा। त्यो बेला लगभग 38-39 सालतिरको कुरा हो, मलाई सम्झना आउँछ त्यो निकै झलझली जीवनमा पहिलो पटक अदालतको अवहेलनाको मुद्दा मैले खेपेको कानुन व्यवसायी हुँ म। न्यायाधीश हुनुहुन्थ्यो नारायण बहादुर छेत्री। उहाँले आदेश गर्नुभयो तारिखमा छोड्ने भनेर 2 लाख रुपियाँ धरौटी मागेर मैले 4 दिनसम्म कुकुर भुके जस्तो भयो भनेर भनिदिएँ मैले। मेरो आफ्नो गुनासो थियो। बहस सकिसकेपछि जब आदेश आयो, आदेशपछि मेरो प्रतिक्रिया थियो त्यो। तर न्यायाधीशको कानमा ठोकियो त्यो शब्द। न्यायाधीशले तुरुन्त मुचुल्का उठाउन भन्नुभयो, मेरो त्यो अभिव्यक्तिको विरुद्ध मुचुल्का उठाउन भनिहाल्नुभयो। अदालतकै कर्मचारीलाई आदेश दिनुभयो उहाँले। अदालतका कर्मचारीले मुचुल्का उठाउँदै गर्नुभयो। म निस्किएँ। भोलिपल्ट मलाई म्याद आयो। पर्सिपल्ट मैले लिखित जवाब पेश गर्न गएँ। मेरो लिखित जवाबबाट न्यायाधीश नारायण प्रसाद छेत्रीलाई चित्त बुझेन। उहाँले मलाई बयान गराउन उपस्थित गराउनु भयो। बयान गर्न पनि म उहाँले बोलेका जति पनि प्रश्नहरू थिए ती प्रश्नहरूको जवाफ मलाई दिन मन लागेको जवाफ मैले जवाफ सरसर्ती दिएँ। मलाई दिन मन नलागेको जवाफ अथवा न्यायाधीशको प्रश्न जो आपत्तिजनक प्रश्न आउँथ्यो त्यो प्रश्नको जवाफ, यो प्रश्नको जवाफ म दिन चाहन्न भनेर मैले बोल्थेँ र त्यही शब्द लेख्न पनि मैले न्यायाधीशलाई दबाब दिन्थेँ। एक किसिमको नोकझोकको अवस्था बन्यो त्यति बेला। तथापि त्यो अदालतको अवहेलनाको मुद्दा निर्णय गर्ने मौका चाहिँ भएन नारायण बहादुर छेत्रीलाई। उहाँ सरुवा भएर अन्यत्र कतै जानुभयो। त्यो ठाउँमा न्यायाधीशमा हरिराम कोइराला आउनुभयो। हरिराम कोइरालाले मेरो विरुद्धको अदालतको अवहेलनाको मुद्दा फैसला गर्नुभयो र मलाई सफाई दिनुभयो। त्यसरी मैले बोल्दै नबोलेको कुरालाई अदालतको अवहेलना गर्ने गरिकन मैले कुनै अभिव्यक्ति नै दिएको थिएन र कुनै प्रमाण पनि थिएन, कुनै साक्षी पनि थिएन। आफ्नो अदालतको एकजना कर्मचारीलाई साक्षीको रूपमा उभ्याएर न्यायाधीशले त्यसरी पनि फसाउन खोजेको दृष्टान्त मेरो अनुभवको विषय छ दर्शकवृन्द। त्यसकारण अदालतको अवहेलना निकै गम्भीर मुद्दा पनि हो, सामान्य मुद्दा पनि हो। त्रुटिहरू हुन्छन् बोल्दाखेरि कहिलेकाहीँ। अभिव्यक्ति स्वतन्त्रताको नाममा न्यायमूर्तिहरूप्रति आशंका व्यक्त गर्नु, न्यायमूर्तिहरूमाथि दबाब सिर्जना गर्नु। एकपटक गगन थापाजीले बोल्नु भएको थियो, मैले पहिले पनि चर्चा गरेको छु कि प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको नामै लिएर गगन थापाजीले भन्नुभएको थियो, प्रकाश दाई कुनै बेला नेपाली काङ्ग्रेसको सदस्य हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको कार्यालयमा हुनुहुन्थ्यो उहाँ, हामीहरूले प्रकाश दाई जय नेपाल भनेर भन्ने गर्थ्यौँ, आज सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हुनुहुन्छ भनेर बोल्ने गर्नुभएको थियो। उहाँ बोल्न हुँदैन थियो, त्यो पनि एक किसिमको अदालतलाई प्रभावित तुल्याउने अदालतको अवहेलना हो। त्यो अदालतलाई प्रभावित तुल्याउनु पनि अदालतको अवहेलना हो। उहाँले सर्वोच्च अदालतका प्रधान न्यायाधीश मेरा दाई हुनुहुन्छ भन्ने सन्देश दिन खोज्नुभयो र उहाँले प्रभावित तुल्याएर रवि लामिछानेको विरुद्ध मुद्दा उठान गराएर रवि लामिछानेलाई 5वटा जिल्लामा मुद्दाको घेराबन्दीमा पारेर जो एउटा गम्भीर अपराध गर्नुभएको छ उहाँले, गम्भीर षड्यन्त्र गर्नुभएको छ उहाँले, त्यसलाई पुष्टि गर्न सकिरहनु भएको छैन उहाँले। त्यस्तो अवस्थामा अन्य मातहतका अदालतका न्यायाधीशहरूलाई सरकारी वकिलहरूलाई, प्रहरीहरूलाई प्रभावित तुल्याउनको निम्ति, दबाब सृजना गर्नको निम्ति उहाँले प्रधान न्यायाधीश आफ्नो निकटको व्यक्ति रहेको भनेर बोल्न हुँदैन थियो। त्यो बोल्नु पनि पार्टीको एउटा महामन्त्री जस्तो व्यक्तित्वको लागि गम्भीर अपराध हो। त्यो अपराध उहाँले गर्नु हुँदैन थियो, त्यो अपराध गर्नुभएको छ। उहाँको त्यो अभिव्यक्तिबाट कतिपय ठाउँमा प्रभाव परेको छ। त्यो प्रभाव कसरी परेको छ भन्ने कुरा दर्शकवृन्दहरू मैले व्यक्त गर्न बन्दैन, तपाईहरूले अनुभव गरिराख्नु भएको छ। रवि लामिछानेको विरुद्धमा जे जस्ता गतिविधिहरू भइरहेका छन् ती गतिविधिहरूले पनि गगन थापाजीको अभिव्यक्तिको, संसदमा व्यक्त भएको अभिव्यक्ति, बाहिर भाषणमा व्यक्त भएको अभिव्यक्ति, सञ्चार माध्यमहरूमा व्यक्त गरेका अभिव्यक्तिहरूले धेरै प्रभाव तुल्याएका छन्, धेरै दबाव सिर्जना गरेका छन्। त्यसकारण उहाँले यो सवालमा पनि गम्भीर अपराध गर्नुभएको छ भन्ने कुरा पुष्टि हुन्छ। सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ यस्ता कुराहरूमा। अदालतहरूमा कुनै किसिमको दबाव, कुनै किसिमको प्रभाव नपरोस् भन्ने कुरामा राजनीतिक पार्टीका नेताहरू गम्भीर रूपले सचेत बन्नुपर्छ। यदि सचेत बनिएन भने गगन थापाजीले भोगे जस्तै अदालतको अवहेलनाको मुद्दा भोग्न खेप्न पनि तयार हुनुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।